अहिले हामी कक्षा 5 को विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा विषय अन्तर्गत खण्ड 2 को स्वास्थ्य शिक्षा त्यस अन्तर्गतको पाठ 7 सरुवा रोगहरू भन्ने पाठमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, यसभन्दा अगाडिको कक्षामा पनि हामीहरूले रोग कसरी लाग्छ, रोग भनेको के हो अनि रोग कति किसिमका हुन्छन् र सरुवा रोग कसरी सर्छ र यिनीहरूलाई कसरी नियन्त्रण गर्न सक्छ भन्ने कुराको छलफल गरेका थियौँ। भाइ बहिनीहरूलाई पक्कै पनि याद छ हैन त? ल भन्नुस् त, सरुवा रोग भनेको के हो? हो, एकदमै सही भन्नुभयो। सरुवा रोग भनेको एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्ने रोग। जुन रोग एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्छ त्यस्तो रोगलाई सरुवा रोग भनिन्छ। भाइ बहिनीहरू, हजुरहरूलाई सरुवा रोग, कुनै सरुवा रोग लागेको छ कि छैन? छ। कुन रोग लागेको छ त? ए, तपाईहरूलाई ठेउला भएको थियो? हो। अनि ठेउला हुँदाखेरि के के भएको थियो नि? हो, ए, बिमिराहरू आएको थियो है, अनि ज्वरो पनि आएको थियो। त्यसपछि अरू के भएको थियो? खान मन नलाग्ने पनि भयो। अनि त्यस्तै अरू के के भएको थियो त? सब शरीरको पुरै भागमा त्यो सानो बिमिराहरू ठुलो भएर पानी भरिएको थियो। अनि त्यो पानी फुटिसकेपछि के भयो? जहाँनिर को बिमिरा फुटेर पानी निस्कियो त्यहाँ चाहिँ पाप्रो बसेको थियो। यसरी ठेउला रोग भनेर तपाईहरूले थाहा पाउनुभयो। अनि त्यस ठेउला रोग हुँदाखेरि के के गर्नुभयो रे? एक्लै बस्नुभयो, अरूको सम्पर्कमा कम आउनुभयो, साथीहरूसँग खेल्न जानु भएन। ओहो, कस्तो ज्ञानी हो। सरुवा रोगहरू सिधा सम्पर्कबाट पनि सर्न सक्छन्, अरू किराहरूले गर्दा पनि सर्न सक्छन्, त्यस्तै अरू हावा अथवा पानीबाट पनि सर्न सक्छ। त्यसैले यी सरुवा रोगहरूबाट बच्नका लागि हामीले विभिन्न उपायहरू अपनाउनु पर्छ भनेर पनि हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। अब अघिल्लो कक्षामा हामीले कुन कुन रोग पढेका थियौँ रे? कुन कुन रोगको बारेमा छलफल गरेका थियौँ? हो, स्याबास, हामीले कुन कुन क्षयरोग र ठेउलाका बारेमा छलफल गरेका थियौँ। भाइ बहिनीहरूलाई त ठेउलाको बारेमा पनि याद रहेछ अनि क्षयरोगको बारेमा पनि याद रहेछ। हो, क्षयरोग भन्दाखेरि तपाईहरूको मध्ये कुनै एकजनाको हजुरबुवालाई पनि भएको थियो भन्नुभएको थियो नि, होइन? हो, अब आज हामी यस्तै सरुवा रोगहरूमध्ये अरू सरुवा रोगहरूको बारेमा पनि छलफल गरौँ है त। ल हेर्नुहोस् त, यहाँ विभिन्न किसिमका सरुवा रोगहरूको बारेमा हामीले हेर्न सक्छौँ। जस्तो यसमा के भइरहेको छ, यसमा हेर्नुहोस् त, पुरै घाउहरू जस्तो देखिन्छ होइन, लुतो यस्तो रोगहरू पनि सर्न सक्छ। त्यस्तै यहाँ चाहिँ के भइरहेछ, टाउको दुखिरहेछ उनलाई, अनि यिनलाई के भइरहेछ, छेउका आइरहेछ, अनि पसिना आइरहेछ, त्यसपछि खोकी लागिरहेछ। भनेको यो के हुन सक्छ त? यो चाहिँ रुगा खोकी हुन सक्छ। त्यस्तै यो पिक्चरमा हेर्नुहोस् त, यहाँ चाहिँ के भइरहेको, यो सानो बाबुलाई लगातार खोकी लागिरहेको छ, उसलाई सास फेर्न पनि गाह्रो भइरहेको छ। हेर्नुहोस् त कस्तो गाह्रो गरेर खोकिरहेको छ। यसरी खोकी लाग्नु भनेको के होला त? हो, लहरे खोकी भएको होला होइन। अनि यो पनि सर्ने रोग हो। त्यस्तै यहाँ चाहिँ हेर्नुहोस् त, उहाँलाई के भइरहेको छ, उहाँलाई बारम्बार दिशा लागिरहेको छ अनि बान्ता पनि भइरहेको छ। भनेपछि यसमा पनि यो बान्ता दिशाबाट पनि रोग फैलिन सक्छ। अनि यो रोग के हो त? हैजा रोग है। अनि त्यस्तै अर्को हेर्नुहोस् त, यहाँ सानो बहिनीलाई आँखाबाट आँसु आइरहेको छ, आँखा रातो रातो भइरहेको छ, अनुहारहरू सबै कान सबैतिर सानो सानो बिमिराहरू देखिरहेको छ। यो रोग पनि एउटाबाट अर्कोमा सजिलै सर्छ। अनि यो चाहिँ दादुरा भएको जस्तो छ यो बहिनीलाई है। अनि त्यस्तै अर्को चाहिँ यहाँ चाहिँ हेर्नु त, शरीरमा मासु नै देखिँदैन, उहाँ पनि रोगी देखिनुहुन्छ। अनि यसरी कुन रोग हुन सक्छ? यसरी शरीरको तौल नै सबै घटिसक्यो, खोकी पनि लाग्छ, उहाँलाई चाहिँ के भएको हुन सक्छ? क्षयरोग भएको हुन सक्छ। यसरी विभिन्न किसिमका सरुवा रोगहरू हामीले यहाँ देख्न सक्यौँ। अनि केही रोगहरूको, केही सरुवा रोगहरू जस्तै क्षयरोग र ठेउलाको बारेमा हामीले अघिल्लो कक्षामा छलफल गरिसक्यौँ। अब हामी अरू तीनवटा सरुवा रोगहरूको बारेमा आजको कक्षामा छलफल गरौँ है। एकपटक यो चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ सानो बहिनीलाई लगातार खोकी लागिरहेको छ। अनि यताको चित्रमा हेर्नुहोस् त, खोक्दाखेरि कीटाणुहरू बाहिर निस्किरहेका छन् अनि उसको फोक्सोमा पनि असर परिरहेको छ। फोक्सोबाट ल हेर्नुहोस् त, बिस्तारै यहाँ फोक्सोमा असर भएको छ अनि फोक्सोका कोषहरूलाई पनि असर गरिरहेको छ। अनि यहाँ भएका यी जीवाणुहरू यसरी उसले खोक्दा हाच्छिउँ गर्दाखेरि बाहिर आइरहेका छन्। अनि यी जीवाणुहरू जुन हावामा मिसिएका छन् तिनीहरू अर्को व्यक्तिले त्यही हावामा श्वास प्रश्वास गर्दा अथवा सास फेर्दाखेरि के हुन्छ त? हावामा भएका ती जीवाणुहरू शरीरभित्र छिर्छन्। अनि शरीरभित्र छिरिसकेपछि के हुन्छ त? फेरि अर्को व्यक्तिलाई पनि रोग लाग्छ। अनि यो यसमा के हुन्छ त? लहरे खोकी अथवा विपिङ कफ। अनि यसमा चाहिँ जब खोकी लाग्छ रोकिँदै नरोकिकन एकदमै लगातार खोकी लागिरहन्छ। अनि यस्तो हुँदाखेरि उसलाई के हुन्छ त? श्वास प्रश्वास गर्न समस्या आउँछ अनि ज्वरो पनि आउन सक्छ। अरू के के हुन्छ एकपटक यहाँ स्लाइडमा पनि हेरौँ है त। यो एकपटक सबैले हेर्नुहोस् है। यो एक प्रकारको जीवाणु जसको नाम बोर्डोटेला पर्टुसिसले गर्दा लाग्ने सरुवा रोग हो। यो चाहिँ ब्याक्टेरिया जसको नाम बोर्डोटेला पर्टुसिस भन्ने ब्याक्टेरियाको कारणले लाग्ने सरुवा रोग हो। यो रोगले धेरैजसो बालबालिकाहरूमा एकदमै छिटो आक्रमण गर्छ र यसले श्वास प्रश्वास नलीमा असर गर्छ। यो रोगले के गर्छ त? बालबालिकाहरूलाई छिटो आक्रमण गर्छ अनि के गर्छ अर्को? श्वास प्रश्वास नलीमा असर गर्छ। भाइ बहिनीहरू, अब लहरे खोकीमा के हुँदो रहेछ रे? ए, तपाईको बहिनीलाई पनि भएको थियो। अनि के भएको थियो त त्यति बेला? बहिनीलाई लगातार खोकी लाग्यो अनि ज्वरो पनि आयो। अरू के भयो? सास फेर्दा भन्नाले खोक्दा खोक्दै के भयो रे? सास फेर्न पनि गाह्रो भयो। किन त्यस्तो भएको होला? अनि कति दिनसम्म त्यस्तो भयो नि? लामो समयसम्म लागेको हो। अनि कसरी निको भयो होला? ए, औषधि खुवाएर निको भएको हो। भाइ बहिनीहरू, यो लहरे खोकी भनेको सानो बच्चाहरूमा धेरै देखिन्छ। अनि यसका लक्षणहरू के के हुन्छन् त? ल हेर्नुहोस् त, लहरे खोकीका लक्षणहरू। यो रोग लाग्दा सुरुमा साधारण रुगाखोकी जस्तो लाग्छ। भन्नाले हामीलाई रुगाखोकी लाग्दाखेरि कस्तो हुन्छ? नाकबाट सिगान बग्ने, केही खोकी आउने केही छिन, अनि त्यस्तो हुन्छ नि हैन, अलिअलि ज्वरो आए जस्तो हुने त्यस्तो हुन्छ। अनि यहाँ पनि सुरुमा त्यस्तै हुन्छ, रुगाखोकी लाग्छ अनि त्यसपछि ज्वरो आउँछ, ज्वरो आउँछ सँगसँगै लगातार खोकी लाग्छ, तर खकार चाहिँ आउँदैन। यहाँ चाहिँ खोकी लाग्छ, सुक्खा खोकी, जसमा खकार नआउने खोकी लाग्छ। अनि खकार नआउने खोकी फेरि कति एकदमै लामो समयसम्म लगातार लागिरहन्छ, जसले गर्दा के हुन्छ त? सास फेर्न पनि गाह्रो हुन्छ। अनि खोक्दा खोक्दै मुखको वरिपरि निलो हुन्छ, मुखको वरिपरि के हुन्छ त? निलो हुन्छ। अब लहरे खोकी लाग्नका कारणहरू के के हुन् त? हामीले कारण पनि थाहा पाउनु पर्यो, के कारणले लाग्छ त? भाइ बहिनीहरू, यो कुनै पनि रोग लाग्नको मुख्य कारण भनेको हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमताको कमी हुनु हो। भन्नाले हामी रोगसँग लड्ने क्षमता कमी हुनु हो। त्यसमा अरू कारणहरू पनि छन्, जस्तै के का कारणले हुन्छ त त्यस्तो? कुपोषण भन्नाले हामीले सन्तुलित भोजन नखानु, हाम्रो शरीरलाई आवश्यक पर्ने सबै तत्त्वहरू मिसिएको खानेकुरा नखानु, अनि सानो बच्चा बच्चीहरूलाई स्याहार सुसारको कमीले गर्दा भन्नाले बच्चाहरूले आफै त गर्न सक्दैन नि हैन, आफ्नो कामहरू आफै गर्न सक्दैन, उनीहरूको सरसफाइ पनि अरूले गरिदिनुपर्छ, उनीहरूलाई खाना कति बेला खुवाउने, कुन चाहिँ खाना खुवाउने, त्यो सबै स्याहार सुसार पुगेन भने पनि बच्चाहरूलाई लहरे खोकी लाग्न सक्छ। त्यस्तै अब लहरे खोकी अरू के कारणले गर्दाखेरि पनि हुन सक्छ भन्दा रोगीले प्रयोग गरेका सरसामान प्रयोग गर्नाले पनि। जस्तो अब एउटा रोगीले त्यो सामानहरू प्रयोग गरिरहेको छ, त्यसलाई सफा नगरिकन त्यही कुराहरूलाई अरूले प्रयोग गर्यो, त्यसले गर्दाखेरि पनि यो रोग लाग्छ। अनि रोगीको जुठो खानाले पनि भन्नाले के हुन्छ, रोगी व्यक्तिले जुठो खाना खाइरहेको छ, उसले खाएको खानामा पनि सँगसँगै के हुन्छ, उसको मुखभित्रबाट निस्केका ब्याक्टेरियाहरू त्यसमा मिक्सिएका हुन सक्छन्। फेरि त्यही खाना अर्को व्यक्तिले खायो भने के हुन सक्छ त, त्यो व्यक्तिलाई पनि त्यो रोग लाग्न सक्छ। त्यस्तै अर्को फेरि चिसो तथा प्रदूषित वातावरण। अब एकदमै चिसो ठाउँमा ल हेर्नुहोस् त, यी बच्चाहरू लुगा पनि नलगाइकन यस्तो चिसो ठाउँमा हिँडिरहेका छन्। अब यिनीहरूलाई लाग्न सक्ने सम्भावना धेरै छ कि छैन? वातावरण पनि प्रदूषित छ, अनि यस्तो बेलामा पनि लाग्न सक्छ। जस्तो यहाँ हेर्नुहोस् त, यो पिक्चरमा हेर्नुहोस् त, सबै बालबालिकाहरूले के गरिरहेका छन्, एउटै भाँडोबाट निकालेर खाइरहेका छन्, लुगा पनि राम्रोसँग लगाएका छैनन्, यिनीहरूले राम्रोसँग खानेकुरा खान पनि पाएका छैनन्। अनि जसले गर्दाखेरि यस्तो बेलामा के हुन सक्छ त, एउटालाई लहरे खोकी लागेको छ भने अरूलाई पनि सजिलैसँग लाग्न सक्छ। अब वातावरणमा हेर्नुहोस् त, सबै व्यक्तिहरू, सबै रोगीहरूलाई एकै ठाउँ राख्यो भने के हुन सक्छ त, एकबाट अर्कोमा सरेर लाग्न सक्छ। यसरी लहरे खोकी लाग्नेका विभिन्न कारणहरू हुन सक्छन्। अब कसरी सर्छ यो, कसरी कसरी सर्न सक्छ? ल हेर्नुहोस् है, लहरे खोकी कसरी सर्छ त, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ? रोगीले खोक्दा, हाच्छिउँ गर्दा हावाको माध्यमद्वारा यो रोग सर्न सक्छ। मैले अघि भनिसकेँ, जस्तो कि जब रोगी व्यक्तिले हाच्छिउँ गर्छ, खोक्छ, त्यति बेला उसको श्वास प्रश्वास नलीमा भएका जीवाणुहरू, लहरे खोकी लगाउने जीवाणुहरू के हुन्छन् त, बाहिर निस्किन्छन्। अनि जुन हावामा ती जीवाणुहरू हुन्छन्, ती जीवाणुहरू भएको हावा अर्को व्यक्तिले फेरि त्यही नै के गरेको छ, श्वास फेरिरहेको छ भने के हुन्छ त, त्यहाँ हावामा भएका सबै उसको नाकबाट मुखबाट श्वास प्रश्वास नलीतिर जान सक्छ। अनि जसले गर्दाखेरि के हुने भयो त, यो सर्ने भयो। त्यस्तै नाकबाट बग्ने सिगान वा तरलको सिधा सम्पर्कमा आउँदा पनि यो रोग सर्न सक्छ। भन्नाले जस्तो नाकबाट सिगान निस्किँदाखेरि पनि के हुन्छ त, हाम्रो श्वास प्रश्वास नलीमा भएका जीवाणुहरू त्यो सिगानको माध्यमबाट बाहिर निस्किरहेका हुन्छन्। अब सिधै त्यसमा छोयो अथवा त्यसलाई पर्यो भन्नाले हामीले छुने अनि फेरि नाक, हामीले आफ्नो नाक पनि त्यसैले पुस्ने, त्यस्तो गर्यो भने के हुने भयो त, हाम्रो हातमा टाँसिएका जीवाणुहरू नाकसम्म पुग्छन् अनि नाकबाट फेरि हाम्रो शरीरभित्र छिर्न सक्छन्, जसले गर्दा यो रोग सर्छ। अनि त्यस्तै रोगीले प्रयोग गरेका लुगा फाटा तथा सरसामानहरू सफा नगरी अन्य व्यक्तिले प्रयोग गरेमा पनि यो रोग सर्न सक्छ। अघि नै पनि मैले भनिसकेँ, जस्तो कि उसले हाच्छिउँ गर्दा खोक्दा के हुन्छ रे, लुगाहरूमा पनि बसिरहेका हुन्छन् नि त जीवाणुहरू। अब त्यही लुगा सफा नगरिकन अर्कोले प्रयोग गर्यो भने के हुने भयो त, ती जीवाणुहरू अर्को व्यक्तिको शरीरमा छिर्ने भए, जसले गर्दाखेरि यो रोग सर्न सक्छ। त्यस्तै जुठो खाँदाखेरि पनि यो रोग सर्छ। अब भाइ बहिनीहरू, उपचार कसरी गर्ने त? अघि तपाईको साथीले भन्नुभएको थियो नि, बहिनीलाई चाहिँ औषधि खुवाएर निको भएको थियो। हो, लहरे खोकीको उपचार गर्नको लागि हामीले के गर्न सक्छौँ? बाफ लिन लगाउने, पानीको बाफ, तातो पानीको बाफ लिन लगाउने, जसले गर्दा श्वास फेर्न सजिलो हुन्छ। अनि अर्को कुरा फेरि, यो रोग लागेको व्यक्तिले डाक्टरको सल्लाह अनुसार औषधि सेवन गर्नुपर्छ। अनि औषधि सेवन गर्यो भने सजिलै निको हुन्छ। ल हेर्नुहोस् त, यहाँ सानो बहिनीलाई के गरिरहेको छ? बाफ लिइरहेको छ। अनि यो सानो बहिनीलाई औषधि खुवाएर निको पार्ने कोसिस गरिरहेको छ। हो, यसरी हामीले लहरे खोकीको उपचार गर्न सकिन्छ। अब भाइ बहिनीहरू, यो भयो लहरे खोकी कसरी लाग्छ, कसरी सर्छ अनि यसका उपचारका विधिहरू के के छन् भन्ने कुरा त थाहा पाइसक्नुभयो। अब हामी यसबाट कसरी बच्न सकिन्छ त, कसरी लाग्न नदिने त, लाग्न नदिने अथवा बच्ने उपायहरू के के छन् त? ल हेर्नुहोस्, यो रोगबाट बच्न हामीले के गर्नु पर्यो? रोगीले प्रयोग गरेका भाँडाकुँडाहरू, कपडा अरूले प्रयोग गर्नु भएन। त्यस्तै व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो। हामीले आफ्नो व्यक्तिगत सरसफाइ तथा बालबच्चाहरूको पनि तिनीहरूको सरसफाइमा धेरै धेरै ध्यान दिनु पर्यो। अनि रोगीको जुठो खानेकुराहरू खान नदिने अरूलाई। त्यस्तै बालबालिकालाई समयमा नै डिपिटी खोप लगाउने। डिपिटी खोप के गरिन्छ त? 1.5 महिनामा पहिलो, त्यसपछि 1 महिनाको अन्तरालमा 3वटा डोज दिएर डिपिटी खोप लगाइन्छ। त्यो समयमा बच्चाहरूलाई के दिनु पर्यो त? डिपिटी खोप लगाउनु पर्यो, जसले गर्दा लहरे खोकीबाट सजिलैसँग बच्न सकिन्छ। अब भाइ बहिनीहरू, अब हामी अर्को रोगतिर जाउँ। हाम्रो अर्को रोग छ, के छ? दादुरा। दादुरा भनेको कस्तो हो त? कसैलाई भएको छ? ए, तपाईलाई भएको? कस्तो भएको थियो दादुरा आउँदा? शरीरभरि मसिनो बिमिराहरू आएको थियो हैन? अनि अरू के भएको थियो? ज्वरो पनि आएको थियो, सबै आँखाबाट पनि आँसु आइरहन्थ्यो, हेर्न पनि उज्यालोमा हेर्न पनि गाह्रो भएको थियो। ओहो, अनि अरू के को भएको थियो नि? हो, शरीरभरि पुरै रातो चाला, अनि खान पनि मन लागेन है। अरू के भयो? अनि एकदम कमजोर महसुस भयो। हो, अब यो दादुरा हुँदाखेरि के हुन्छ त? ल हेर्नुहोस् त, यहाँ बहिनीलाई, यहाँ बहिनीको आँखा पुरा रातो भएको छ, आँसु आइरहेको छ, अनि अनुहारमा शरीरमा सबै रातो रातो चालाहरू देखिएको छ। अनि यो चाहिँ रोग कसरी हुन्छ होइन, कसरी सर्छ? हाच्छिउँ गर्दाखेरि, बोल्दाखेरि डाइरेक्टली यसरी एउटाबाट अर्कोमा सरिरहेको छ। त्यस्तै यो के गर्छ त? पहिले मुखबाट छिर्छ, अनि श्वास प्रश्वास नली फोक्सोमा पुग्छ, अनि यहाँ गएपछि यी छ नि यो भाइरसहरू पुरै धेरै हुन्छन् त्यहाँभित्र गइसकेपछि हैन। अनि त्यसपछि फेरि यो रोग लागेको मान्छेले फेरि हाच्छिउँ गर्दा, छ्युकाल्दा यो चाहिँ अनि खोक्दा सबै बाहिर निस्किन्छ, फेरि हावामा हुन्छ, अर्कोले श्वास फेर्दा फेरि लाग्छ। अब फेरि हेरौँ है, दादुरा भने कसरी लाग्छ, केले लाग्छ रे? भाइरसको कारणले दादुरा रोग लाग्छ। अनि यो रोग कस्तोलाई लाग्छ त? 6 महिनाभन्दा माथि उमेर समूहका बालबालिकाहरूलाई यो रोग लाग्छ। अनि यसले के गर्छ त? छाला, आँखा, श्वासनली, फोक्सो र आन्द्रामा असर गर्छ। कुन कुन भागहरूमा असर गर्दो रहेछ? छालामा, आँखामा, श्वासनली, फोक्सो र आन्द्रामा असर गर्छ। अब कसरी सर्छ दादुरा, कसरी सर्छ हेर्नुहोस् त। रोगीको सिधा सम्पर्कमा आउँदा यो हावाबाट सर्छ। जस्तो यहाँ हेर्नुहोस् त, एउटाले छिउकाल्यो, खोक्यो, बाहिर निस्क्यो, फेरि अर्कोले त्यसैलाई लियो। त्यस्तै यहाँ पनि एउटाबाट अर्कोमा। अनि यो बाहिर फैलेका टेबलहरूमा, कपडाहरूमा जताततै रहेका हुन्छन्। यसलाई फेरि अर्को व्यक्तिले छोयो अथवा त्यही हातले नाकमुख छोयो भने पनि यो सर्न सक्छ। ल हेर्नुहोस् त, यहाँ पनि यसरी नाकबाट भित्र छिरेर यसमा के भयो त?
यसको सङ्ख्यामा वृद्धि हुन्छ फोक्सोभित्र, नली, हाम्रो श्वास नलीभित्र। अनि त्यसपछि के हुन्छ त, फेरि नम्बर धेरै भइसकेपछि यसले के गर्छ, फेरि हाच्छिउँ गर्दा, खोक्दा, श्वास फेर्दाखेरि पनि फेरि यो बाहिर निस्किन्छ अनि त्यसरी नै यो सर्छ। अब दादुराका लक्षणहरू के के छन् त? अघि एकजना साथीले सुनाइसक्नुभयो तपाईँहरूको के के हुन्छ भनेर, के के भएको थियो उहाँलाई हुँदाखेरि है। ल हेर्नु, खान मन नलाग्ने, खानेकुराहरू खान मन लाग्दैन, अनि सिँगान बग्ने, खोकी लाग्ने, धेरै ज्वरो आउने, अनुहार, घाँटी, कानको पछाडिका भागहरूमा राता बिमिराहरू देखिन्छन्। त्यस्तै बिमिरा भएको भागमा एकदमै चिलाउँछ, जति बेला पनि चिलाउँ चिलाउँ जस्तो लाग्छ हैन। अनि यस्ता लक्षणहरू दादुरा भएको व्यक्तिलाई देखिन्छ। अब दादुराबाट बच्ने उपायहरू के के छन् त? बालबालिकालाई दादुरा विरुद्धको खोप दिनुपर्छ अनि बिरामीले प्रयोग गरेका सामग्रीहरू सफा गरेर मात्र प्रयोग गर्नुपर्छ। त्यस्तै बिरामीको सिँगान, खकार, थुक आदि जताततै फ्याँक्नु हुँदैन, निश्चित ठाउँमा लगेर गाड्नुपर्छ। बिरामीको सिँगान, खकार पुछेको रुमालहरू अथवा कागज, टिस्यु पेपरहरू तिनीहरूलाई हामी जहाँ पाइ त्यहीँ फाल्ने हुँदैन, थुक्दाखेरि पनि जहाँ पाइ त्यहीँ थुक्नु भएन। त्यसलाई चाहिँ के गर्नु पर्यो त, एक ठाउँमा जम्मा गरेर लगेर खाल्डोमा गाड्नुपर्छ। अनि बिरामीलाई अलग्गै राख्नुपर्छ, एकान्तमा राख्नुपर्छ, सबैको सम्पर्कमा आउन दिनु हुँदैन। अब भाइ बहिनीहरू, हामीले दुईवटा रोगको बारेमा त जानिसक्यौँ। अब हजुरहरूले के कति सिक्नुभयो अलिकति मलाई जान्न मन लाग्यो। ल, मैले यहाँ केही प्रश्नहरू सोध्छु, सबैजनाले राम्रोसँग यो प्रश्नहरू पढेर सुनेर अनि जवाफ दिनुहोस् है त। ल, प्रश्न नम्बर 1, तलका मध्ये कुन चाहिँ लहरे खोकीको लक्षण हो? 1 नम्बरमा के भन्यो? लगातार खोकी लाग्नु तर खकार नआउनु, बारम्बार झाडा र बान्ता हुनु, खाना मन नलाग्नु, पेट दुख्नु। कुन चाहिँ होला? ल भन्नुहोस् त। स्याबास, लगातार खोकी लाग्नु तर खकार नआउनु लहरे खोकीको लक्षण हो। त्यस्तै अब अर्को प्रश्न हेर्नुहोस् है, कुन रोगबाट बच्न डिपिटी खोप लगाउनु पर्छ? दादुरा, रुगाखोकी, लहरे खोकी, एड्स। कुन चाहिँ होला? कुन चाहिँ होला? हो, लहरे खोकीबाट बच्नका लागि हामीले डिपिटी खोप लगाउनु पर्छ। त्यस्तै अर्को प्रश्न, दादुरा कुन सूक्ष्मजीवका कारणले लाग्छ? दादुरा कुन सूक्ष्मजीवका कारणले लाग्छ? भाइरस, ब्याक्टेरिया, फन्जाई, प्रोटिस्टा। कुन चाहिँका कारणले लाग्छ? हो, के का कारणले लाग्छ? भाइरसका कारणले। अनि दादुराबाट बच्न के गर्नुपर्छ? के गर्नुपर्छ रे? हो, बालबालिकालाई खोप दिनुपर्छ, रोगीको दिशा तथा बान्तालाई खाल्डो खनेर पुर्नुपर्छ, बासी तथा सडेगलेका खाना खानु हुँदैन, पोसिलो र स्वस्थकर खाना खानु पर्छ। के गर्नुपर्छ दादुराबाट बच्नका लागि? स्याबास, के गर्नुपर्छ? बालबालिकालाई खोप दिनुपर्छ। अब भाइ बहिनीहरूले दुईवटा रोगको बारेमा त राम्रोसँग सिकिसक्नुभयो। अब हामी अर्को रोगतिर जाउँ है। हाम्रो अर्को रोग के हो त? हैजा। हैजा कस्तो रोग हो त? हैजा कस्तो रोग हो हेर्नुहोस् त। भमिट भन्नाले यहाँ चाहिँ बान्ता पनि हुँदो रहेछ अनि दिशा पनि आइरहँदो रहेछ। त्यसपछि यहाँ के के कारण, ल हेर्नुहोस् त, यहाँ दिशा आएर गइरहनु भएको छ अनि त्यही दिशा गरेको कुराहरू फेरि पानीमा मिसियो भने अब यो पानीबाट त हामीले खानेकुराहरू सफा गर्छौँ, हात धुन्छौँ, खाना पकाउँछौँ, बालबच्चालाई सफा गर्छौँ। अनि यसो गर्दाखेरि के हुने भयो त? यही दूषित पानीबाट फेरि यो हैजा रोग जताततै फैलिँदो रहेछ, हैन त?
अब अर्को कुरा ल हेर्नु त, यहाँ अब यो यस्तो फोहोर पानीले यही कपडा धोइरहेको छ, फेरि यही पानी लगेर उठाएर खाना पनि खान्छन्। अनि त्यस्तो गर्दाखेरि पनि के हुन्छ त? हैजा रोग सर्छ। अब हैजाका बारेमा अझ विस्तृत रूपमा जानौँ है। हैजा सुन्नुभएको छ? ए, तपाईँको हजुरबुवाले भन्नुभएको हो त। पहिला पहिला त कुनै कुनै ठाउँहरूमा के हुन्थ्यो त, हैजा लागेर पुरै गाउँ पनि सखाप हुन्थ्यो। तपाईँले हजुरबुवाले भनेको एकदमै सही कुरा हो। के कारणले लागेको रहेछ भनेर भन्नुभएको थियो त? ए, त्यो गाउँको पानीको मुहानमा फोहोर थियो है, अनि त्यही फोहोर पानी उठाएर ल्याएर घरमा खाना पकाउने खाने गर्नुभएछ। ओहो, अनि अरू के हुन्छ त? अब त्यो पानी खाइसकेपछि के भएछ? सबैलाई लागेछ। पहिले त सुरुमा केही व्यक्तिलाई लागेको थियो रे, अनि सबै गाउँलेभरिलाई फैलिएछ। ओहो, कस्तो दुखद कुरा है। अनि कसरी निको भयो होला नि? ओहो, त्यति बेला त के हुन्थ्यो, के भएको रहेछ, अरू के भन्नुभयो हजुरको हजुरबुवाले? अनि डाक्टर बोलाएर औषधि गरेर निको भएछ। अनि त्यहाँदेखि उनीहरूले के गर्न थाले त? पानीको मुहान सफा पनि गरे। ओहो, अनि अरू के गरेछन्? अनि जहिले पनि उनीहरूले पानीलाई उमालेर पिउने पनि गरेछन्। ओहो हो भाइ बहिनीहरू, हैजा उहाँको हजुरबुवाले भने जस्तै हैजा भनेको एकदमै छिटो सर्ने रोग हो। ल हेर्नुहोस् त, हैजामा के हुन्छ अरे? हैजा तीव्र रूपमा सर्ने सरुवा रोग हो। यो एकदमै छिटो सर्छ, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा एकदमै छिटो सर्छ। अनि यो एक प्रकारको जीवाणु भिब्रियो कलेराले गर्दा हुन्छ। यो पनि एक किसिमको ब्याक्टेरिया हो। अनि त्यसपछि यस रोगले जोसुकीलाई आक्रमण गर्न सक्छ। यसले जो भन्नाले सानो बच्चा पनि भन्दैन, अनि एकदमै बुढो मान्छे पनि भन्दैन, अनि जवान मान्छे पनि भन्दैन। यसलाई चाहिँ जसलाई पनि लाग्न सक्छ। परिवारमा एकजनालाई लाग्यो भने यदि त्यहाँ व्यक्तिगत सरसफाइ अथवा अरू कुराहरू हामीले ध्यान दिएनौँ भने के हुन सक्छ त? पुरै परिवारलाई यो रोग लाग्न सक्छ। अब यसमा कस्ता कस्ता लक्षणहरू देखिन्छन् अनि के के हुन्छ त्यो पनि एकचोटि थाहा पाउँ है त भाइ बहिनीहरू। अब हैजा रोग लाग्नका कारणहरू के के हुन् त, कसरी लाग्छ? अघि साथीको हजुरबुवाले भनेको कुरा त बुझ्नु भएको छ नि हैन? दूषित पानी, पानीको मुहानमा फोहोर भएका कारणले पुरै गाउँलेलाई लागेको थियो अरे हैन? यहाँ पनि हेरौँ त, ल हेर्नुहोस्, हैजा रोग लाग्नका कारणहरू के रहेछ त? दूषित पानी। दूषित पानीको प्रयोग गर्यो भने त्यही पानी हामीले लुगा धुने, खाने सबै गर्नलाई त्यो दूषित पानी प्रयोग गर्नु पनि हैजा रोग लाग्नुको एउटा कारण हो। त्यस्तै व्यक्तिगत तथा वातावरणीय सरसफाइको कमी, अनि हामी हाम्रो वरपरको वातावरण पनि सफा गर्दैनौँ, त्यसपछि हामी आफै पनि आफ्नो सरसफाइमा ध्यान दिएनौँ भने यो सजिलैसँग लाग्न सक्छ, हैजा रोग सजिलै लाग्न सक्छ। त्यस्तै बासी एवं सडे गलेका खानेकुरा खानाले पनि के लाग्न सक्छ? हैजा रोग लाग्न सक्छ। अनि कुनै कुनै खानेकुराहरू हामीले नपकाइकन खान्छौँ। नपकाइकन खानेकुराहरूलाई, काँचै खानेकुराहरूलाई राम्रोसँग नपखालिकन खायो भने के हुन्छ त? हैजा लाग्न सक्छ। त्यसमा हैजाका कीटाणुहरू हुन सक्छ नि। जस्तो हैजा लागेको व्यक्तिले त्यही नजिकैको ठाउँमा दिशा गरेको छ, बान्ता गरेको छ, त्यसमा भएका ब्याक्टेरियाहरू त्यो हरियो सागसब्जी तथा फलफुलहरूमा बसेका हुन सक्छन्। अनि जब ती हरिया सागसब्जी फलफुलहरू निरोगी व्यक्तिले खान्छन्, अब के हुन्छ त? ती सागसब्जी तथा फलफुलमा भएका जीवाणुहरू सिधै हाम्रो पेटभित्र छिर्छन्। अनि तिनीहरूले के गर्न थाल्छन् त? पेटभित्र गएर आफ्नो सङ्ख्या बढाउँछन् अनि हामीलाई के गरिदिन्छन्? हामीलाई बान्ता आउने हुन्छ, हामीलाई हाम्रो शरीरमा शरीरलाई अस्वस्थ बनाइदिन्छन्। हो, त्यसरी यो के हुन्छ त? हैजा रोग लाग्छ। अनि हेर्नुहोस् त, यहाँ फोहोरहरूमा भएका खानेकुराहरू टिपेर खाने, अनि यहीँ नदीमै अथवा पानीका मुहानहरूमा, पानीका स्रोतहरूमा दिसापिसाब गर्ने। अनि त्यसपछि के के गरेको छ ल हेर्नुहोस् त, यो चित्रहरूमा पनि देखाइरहेको छ हैन। अनि यहाँ बारम्बार दिशा गर्न जाने, अनि त्यही दिशा गरेको दिशा पिसाबहरू अथवा बान्ताहरू पानीमा मिसियो, पानीबाट यो पानीले गर्दा पानीले हेर्नुहोस् त तरकारीहरू सफा गरिरहेको छ, हातहरू सफा गरिरहेको छ, अनि त्यसबाट के सफा गरेको भन्ने मात्रै हुन्छ, त्यो फोहोर पानीले सफा गरेको के सफा गरेको नि हैन। अनि त्यसैमा भएका फोहोर पानीमा भएका जीवाणुहरू यी खानेकुराहरूमा पनि जान्छन्, हातमा जान्छ, अनि त्यही हातले खाना पकाउने, अनि त्यही हात त्यही खाना खायो भने पनि के हुने भयो त, यो रोग लाग्छ। यसरी हामीले हैजा रोग लाग्नका कारणहरू थाहा पाउन सक्यौँ। अब भाइ बहिनीहरू, हैजाका लक्षणहरू के के हुन् त, कस्तो हुन्छ त हैजा लाग्दाखेरि? ल हेर्नुहोस्, अब हैजा रोग लाग्दा, यो रोग लाग्दा के हुन्छ, व्यक्तिलाई बारम्बार झाडा र बान्ता हुन्छ, भन्नाले लगातार दिशा लागिरहने, बान्ता हुने, अनि बिरामीले पटक पटक चौलानी पानी जस्तो दिशा गर्दा गर्दै अब लास्टमा के हुन्छ त, चौलानी पानी जस्तो दिशा हुन्छ। चौलानी पानी भनेको त थाहा छ नि भाइ बहिनीहरूलाई, के हो? ए हो, चामल पखालेर जुन पानी आउँछ नि सेतो सेतो खालको, त्यसलाई चाहिँ चौलानी पानी भन्छ। हो, त्यस्तै खालको दिशा आउन थाल्छ, उसको शरीरमा केही पनि बाँकी हुँदैन। अब के हुन थाल्छ त, चौलानी पानी जस्तो दिशा हुन्छ। अनि शरीरमा पानीको त्यसरी दिशा हुँदा के हुन्छ त, शरीरमा पानीको मात्रा घट्छ अनि बिरामी शिथिल हुन्छ, उसले केही थाहा पाउँदैन। त्यस्ता लक्षणहरू देखियो भने त्यो चाहिँ के हो त, हैजा हो। अब हैजा कसरी सर्छ, हैजा कुन कुन कारणले सर्छ हेर्नुहोस् त, यो चित्रमा हेर्नुहोस् त। यहाँ कसैले दिशा गरेको छ हैजा भएको व्यक्तिले, अनि यही दिशा पानीमा मिसियो, त्यसलाई हातले छोयो, किराहरू झिङ्गाहरूले के गर्यो, एक ठाउँबाट अर्को खानेकुराहरूमा, जस्तो यो झिङ्गा दिशामा पनि बस्न सक्छ अनि फेरि उडेर खानामा पनि बस्न सक्छ, अनि त्यसमा भएका जीवाणुहरू यहाँसम्म पुग्ने भए। त्यस्तै अब सागपात फलफुलका हामीले काँचै खाने खानेकुराहरूमा ती जीवाणुहरू गएर बस्न सके। अब यी खानेकुराहरू हामीले खायौँ भने अनि यही दूषित पानी प्रयोग गऱ्यौँ, त्यही फोहोर हातले खाना हात नधोइकन खायौँ भने के हुन्छ त, यो हैजा रोग सर्छ। अब हेर्नुहोस् त, कति रोगीको दिशा तथा उल्टीबाट सर्छ, झिङ्गाले दिशाबाट खानेकुरा तथा पानीसम्म पुर्याउँछन्, दूषित पानी र दूषित खाना, दूषित हरियो सागसब्जी तथा फलफुलबाट पनि यो रोग सर्छ। अब भाइ बहिनीहरू, कसरी बच्न सकिन्छ त? हैजा लाग्यो अथवा हैजा लाग्न नदिनलाई के गर्ने? ल हेर्नुहोस् है, रोगीको दिशा तथा बान्तालाई खाल्डो खनेर पुर्नुपर्छ। रोग त लागिसकेको छ एक दुईजनालाई हैन, अब हामी अरूलाई कसरी बचाउने त, अरू आफू पनि कसरी बच्ने भन्दा रोगीको दिशा तथा बान्तालाई खाल्डो खनेर पुर्नुपर्छ अनि बासी तथा सडेगलेका खाना खानु हुँदैन। पोसिलो र स्वस्थकर खाना खानुपर्छ जसमा सबै पोषक तत्त्वहरू रहेका हुन्छन् र जुन चाहिँ हाम्रो शरीरको लागि सन्तुलित आहार हो, जुन चाहिँ स्वस्थकर छ, त्यस्तो खानेकुराहरू खानुपर्छ। अनि काँचै खानेकुराहरू जस्तै हरियो सागसब्जी तथा फलफुल राम्रोसँग पखालेर खानुपर्छ। अब भाइ बहिनीहरू, हामीले हैजाबाट बच्ने उपायहरू पनि थाहा पाइसक्यौँ। अब हामीले आज पढेको यो रोगहरूमा के के जान्यौँ त, मलाई फेरि हजुरहरूले के के सिक्नुभयो भनेर जान्न मन लाग्यो। अब मैले केही प्रश्नहरू सोध्छु, त्यसको हजुरहरूले सही जवाब दिनुहोस् है त। ल, अब प्रश्न नम्बर 1, हैजा के कारणले गर्दा लाग्छ त? ब्याक्टेरिया अथवा भाइरसका कारणले? के को कारणले लाग्छ? भर्खरै भाइ बहिनीहरूले सिकिसक्नु भएको छ। के कारणले लाग्छ रे? हैजा ब्याक्टेरियाले गर्दा लाग्छ हो। स्याबास। ल हेरौँ है, हो कि होइन? हो, ब्याक्टेरियाको कारणले गर्दा लाग्छ। अब दादुरा कस्तो रोग हो त? सर्ने रोग हो कि नसर्ने रोग हो? कस्तो रोग हो ल भन्नुहोस् त? दादुरा। स्याबास, यो सर्ने रोग हो। ओहो, भाइ बहिनीहरूले त कस्तो राम्रोसँग जवाब दिइरहनु भएको छ। ल अझै अर्को प्रश्न है, रोगबाट बच्न कस्तो खाना खानुपर्छ? स्वस्थकर खाना, अस्वस्थकर खाना, कस्तो खाना खाने? स्याबास, हो, हामीले स्वस्थकर खाना खानु पर्छ।
आज भाइ बहिनीहरूले के के सिक्नुभयो ल फेरि भन्नुहोस् त। हामीले सरुवा रोगहरू कसरी सर्छन्, सरुवा रोगहरू कति छन् अनि त्यसमध्ये अहिलेको कक्षामा हामीले तीनवटा रोगहरूको बारेमा छलफल गर्यौँ। कुन कुन रोगको बारेमा छलफल गर्यौँ ल भनिदिनुहोस् त। हो, कुन कुन? हैजा, लहरे खोकी अनि दादुरा। एकदमै सही भन्नुभयो। अनि त्यसका लक्षणहरू, ती रोगहरू लाग्नका कारणहरू र तिनी रोगहरूबाट बच्ने उपायहरू पनि हामीले सिक्यौँ। अब भाइ बहिनीहरूले यी सबै कुराहरू राम्रोसँग आफ्नो कपीमा लेख्नुहोस् अनि साथीहरूसँग फेरि छलफल गरेर आफ्नो वरपर कस कसलाई यस्तो रोग लागेको छ त्यसको बारेमा पनि जानकारी प्राप्त गर्नुहोस् है भाइ बहिनीहरू। ल आजको हाम्रो कक्षा यहीँ सकिन्छ। म हस्त बिदा हुन्छु। धन्यवाद।